नेपाल क्रिकेट संघ क्यानले जुनमा स्कटल्यान्डमा हुने आईसीसी लिग 2 खेलका तयारीका लागि राम्रो स्क्वाडको खोजीमा छ। त्यसै अनुरूप क्यानले अप्रिल 26 देखि the core क्याम्पको नाम दिएर 52 जना खेलाडीलाई 4 समूहमा विभाजन गरी नवनियुक्त मुख्य कोच स्टुअर्ट लको निगरानीमा अभ्यास तथा खेलाडीको छनौट प्रतियोगिता गरिरहेको छ, जसको आज तेस्रो दिन पनि हो। पहिलो दिनको खेलमा सन्दीप नेतृत्वको नेपाल रेड र रोहित नेतृत्वको नेपाल ब्लू बीच प्रतिस्पर्धा हुँदा सन्दीप नेतृत्वको नेपाल रेडले 199 रन अन्तरले जित निकालेको थियो। त्यस्तै उता दिपेन्द्र नेतृत्वको नेपाल येल्लो र आसिफ नेतृत्वको नेपाल ग्रिन बीच भिडन्त हुँदा दिपेन्द्र नेतृत्वको नेपाल येल्लोले 17 रनको जित निकालेको थियो। दोस्रो दिन दुईटै खेललाई वर्षाले प्रभावित पार्यो, त्यसैले पहिलो इनिङको खेल भए पनि दोस्रो इनिङको खेल हुन सकेन। र आज तेस्रो दिनको खेलमा सन्दीप नेतृत्वको नेपाल रेड र दिपेन्द्र नेतृत्वको नेपाल येल्लो बीच प्रतिस्पर्धा हुँदा रोहित नेतृत्वको नेपाल ब्लू र आसिफ नेतृत्वको नेपाल ग्रिन बीच प्रतिस्पर्धा चल्यो। खेल 50 ओभरको भए पनि मौसमका कारण ओभर घटाएर खेलाएको थियो, जसमा नेपाल येल्लो र नेपाल रेडले 47 ओभर, त्यस्तै नेपाल ब्लू र नेपाल ग्रिनले 45 ओभरको खेल खेलेका थिए। अब कुरा गरौँ पहिलो खेल सन्दीप नेतृत्वको नेपाल रेड र दिपेन्द्र नेतृत्वको नेपाल येल्लोको। टस हारेर ब्याटिङको निम्तो पाएको दिपेन्द्र नेतृत्वको टोलीले 41.1 ओभर खेल्दा सबै विकेट गुमाएर 158 रन मात्र जोड्न सक्यो। जवाफी ब्याटिङमा उत्रेको सन्दीप नेतृत्वको नेपाल रेडले नेपाल येल्लोमाथि 8 विकेटको शानदार जित निकाल्यो। जित निकाल्ने क्रममा सन्दीप नेतृत्वको टोलीबाट अर्जुन साउदले उत्कृष्ट पारी खेले। उनले 12 चौका र 1 छक्काको मद्दतले 86 रनको विस्फोटक पारी खेले। त्यसै तीर्थराज दास 29, शुभ कंसाकार 30 र बसिर अहमद 9 रन बनाउँदै not out रहे। नेपाल रेड टिमका लागि बलिङको कुरा गर्दा नन्दन कुमार यादवले सर्वाधिक 3 विकेट चट्काए। उनले 8 ओभर बलिङ गर्दा 27 रन खर्चेर 3 विकेट हात पारेका हुन्। त्यस्तै प्रतीश जेसी 2, आकाश चन्द, साहब आलम र कप्तान सन्दीप लामिछानेले समान 1-1 विकेट हात पारे। अहिलेसम्म सन्दीप नेतृत्वको नेपाल रेड टिमले 3 खेल खेल्दा 2 खेल जित निकाल्यो भने 1 खेल वर्षाका कारण अवरुद्ध भएको छ। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको दिपेन्द्र नेतृत्वको नेपाल येल्लोले 41.1 ओभर खेल्दा 158 रन मात्र जोड्न सक्यो, जसका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 90 रन बनाउँदै not out रहे। उनले 108 बलमा 11 चौकाको मद्दतले 90 रन बनाएका हुन्। पहिलो र दोस्रो खेलमा लगातार फ्लप रहेका कप्तान दिपेन्द्रलाई आज रन बनाउनु पर्ने दबाब थियो। त्यस्तै रूपेश कुमार सिंहले 16 रन बनाउँदा अन्य खेलाडीले भने दोहोरो अङ्क जोड्न सकेनन्। लगातार दुईटै खेलमा राम्रो प्रदर्शन गरेका ओपनर कुशल भुर्तेल भने आज 0 रनमै आउट भए। नेपाल येल्लोका लागि बलिङतर्फको कुरा गर्दा अविनाश बोहरा र अजय चौहानले समान 1-1 विकेट हात पारे। अब कुरा गरौँ अर्को खेल जसमा रोहित कुमार पौडेल नेतृत्वको नेपाल ब्लू र आसिफ नेतृत्वको नेपाल ग्रिन बीचको। उनीहरूबीच 45 ओभरको खेल भएको थियो, जसमा रोहित नेतृत्वको नेपाल ब्लूले 64 रनको शानदार जित निकालेको छ। टस जितेर पहिले ब्याटिङमा उत्रेको रोहित नेतृत्वको नेपाल ब्लूले 9 विकेटको क्षतिमा 222 रन बनाउँदै चुनौती प्रस्तुत गर्दा देव खनालले सर्वाधिक 77 रनको पारी खेले। उनले 83 बलमा 8 चौका र 2 छक्काको मद्दतले सर्वाधिक 77 रन बनाएका हुन्। त्यस्तै गुलसन कुमार झा 42, अनिल कुमार शाह 31, करण केसी 24, साकिब हक 19 र कप्तान रोहित कुमार पौडेल 6 रन बनाउँदै पभिलियन फर्के र कप्तान रोहित कुमार पौडेल लगातार फ्लप हुँदै आएका छन्। र नेपाल ब्लूका लागि बलिङतर्फ भने आज युवा खेलाडी युवराज खत्रीले 9 ओभरमा 4 विकेट चट्काउँदै विपक्षी ब्याटिङ अर्डरलाई ध्वस्त पारिदिए। त्यस्तै कुशल मल्लले 2 विकेट चट्काउँदा दिपेश कँडेल, सूर्य तामाङ र कप्तान रोहित कुमार पौडेलले समान 1-1 विकेट हात पारे। त्यसपछि लक्ष्य भेटाउन उत्रेको आसिफ शेख नेतृत्वको नेपाल ग्रिनले सबै विकेट गुमाएर 158 रन मात्र बनाउन सक्यो, जसका लागि कप्तान आसिफ शेखले सर्वाधिक 56 रन बनाए। उनले 52 बलमा 5 चौका र 1 छक्काको मद्दतले 56 रन बनाएका हुन्। त्यस्तै आकाश त्रिपाठी 37, सोमपाल कामी 24 र अर्जुन कुमारले 14 रन बनाउँदा अन्य ब्याटरले भने दोहोरो अङ्क जोड्न नसक्दा 64 रनको हार बेहोर्नु पर्यो। त्यस्तै नेपाल ग्रिनका लागि बलिङमा भने सागर ढकालले 9 ओभर बलिङ गर्दा सर्वाधिक 3 विकेट चट्काए। राशिद खानले 7 ओभरमा 2 विकेट चट्काउँदा सोमपाल कामी, रिजन ढकाल र पवन सराफको नाममा समान 1-1 विकेट रह्यो। दर्शकहरू, अब 30 अप्रिल बुधबार दिपेन्द्र नेतृत्वको नेपाल येल्लो र आसिफ नेतृत्वको नेपाल ग्रिन बीच भिडन्त हुनेछ। यी दुई टिमको पहिलो खेलमा दिपेन्द्र नेतृत्वको नेपाल येल्लोले 17 रनको जित निकालेको थियो। त्यस्तै दोस्रो खेल नेपाल ब्लू र नेपाल रेड बीच हुनेछ। यी टिमको पहिलो खेलमा सन्दीप नेतृत्वको नेपाल रेडले 199 रनको शानदार जित निकालेको थियो। दर्शकहरू, क्यानले जुन महिनामा स्कटल्यान्डमा हुने लिग 2 का लागि अहिले नै the core क्याम्पको आयोजना गरेको छ। यहाँ जसले राम्रो प्रदर्शन गर्छ ऊ राष्ट्रिय टिममा स्थान बनाउँदै लिग 2 का खेल खेल्नका लागि स्कटल्यान्ड जान पाउनेछन्। यस्तै खेल सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।